आजको हाम्रो कथा मार्कस नामका एक उबर ड्राइभरको हो। उनको जीवनमा एउटा यस्तो रात आयो जहाँ एउटा सामान्य जस्तो लाग्ने यात्राले उनको जिन्दगीलाई सधैँका लागि बदलिदियो, किनकि त्यो यात्रा वास्तवमा एक व्यक्तिको जीवनको अन्तिम भ्रमण थियो। आउनुहोस्, यो मार्मिक कथामा डुबौं।
कल्पना गर्नुहोस् त, मध्यरातमा एकजना वृद्ध मानिस तपाईँको गाडीमा बस्छन् र यस्तो अनौठो प्रस्ताव राख्छन्। मार्कसका लागि यो केवल पैसाको कुरा मात्रै थिएन, यो त एउटा रहस्यको सुरुवात थियो। एउटा यस्तो रहस्य जसले उनलाई जीवन र सम्बन्धबारे यस्तो पाठ सिकाउँदै थियो जुन उनले कहिले बिर्सन सक्दैनथे। पहिलो खण्ड, विगतको यात्रा। ती वृद्ध मानिसले मार्कसलाई पाँचवटा फरक फरक ठेगाना दिएका थिए। हरेक ठेगाना उनको जीवनको कुनै न कुनै महत्त्वपूर्ण अध्यायसँग जोडिएको थियो। यो ठाउँहरूको भ्रमण मात्रै थिएन, यो त आफ्नै जीवनका यादहरूलाई अन्तिम पटक जिउने एउटा प्रयास थियो।
त्यो रातको यात्राको रुट म्याप यस्तो थियो: घर, विद्यालय, डाइनर, चिहानघाट र अन्तमा अस्पताल। बाहिरबाट हेर्दा यी सबै सामान्य ठाउँहरू थिए, तर ती वृद्ध मानिसका लागि यी हरेक ठाउँले उनको जीवनको पुरै कथा बोकेको थियो। अब हेरौँ, प्रत्येक स्टपले कसरी यो रहस्य खोल्दै जान्छ।
पहिलो स्टप एउटा सामान्य देख्ने घर थियो, तर ती वृद्ध मानिसका लागि यो उनको संसार थियो। यो त्यही घर हो जहाँ उनले आफ्ना छोराछोरी हुर्काए, जहाँ हाँसो र खुसीका पलहरू बितेका थिए। उनको त्यो मौन आँसुले ती अनमोल यादहरूलाई बयान गरिरहेको थियो।
दोस्रो स्टप थियो एउटा अँध्यारो र सुनसान विद्यालय। यहीँ उनले आफ्नो जीवनको 43 वर्ष शिक्षकको रूपमा बिताएका थिए। त्यो खाली झुलामा बस्दा उनी पक्कै पनि हजारौं विद्यार्थीहरूको हाँसो र आफ्नो जीवनको त्यो महत्त्वपूर्ण उद्देश्यलाई सम्झिरहेका थिए, जुन कामलाई उनले आफ्नो ज्यानभन्दा बढी माया गर्थे। अनि तेस्रो स्टप, एउटा पुरानो डाइनर। यो कुनै सामान्य डाइनर थिएन। सन् 1967मा उनले आफ्नी श्रीमतीलाई पहिलो पटक डेटमा लगेको ठाउँ यहीँ थियो। टेबलमा राखिएको त्यो नछुइएको कफीको कपले उनीहरूको प्रेमको सुरुवातको कथा भनिरहेको थियो।
यात्राको सायद सबैभन्दा भावुक क्षण अब आयो। चिहान घाटमा उनी सिधै आफ्नी श्रीमतीको चिहानमा गए। त्यो दिन उनको मृत्युको तेस्रो वार्षिकी पनि रहेछ। 30 मिनेटसम्म उनले आफ्नी प्रेयसीसँग कुरा गरे, सायद आफ्ना दुःख र अन्तिम विदाईका शब्दहरू सार्दै।
अब दोस्रो खण्ड, अन्तिम गन्तव्य। चारवटा भावनात्मक स्टपपछि यात्रा आफ्नो अन्तिम र सबैभन्दा महत्त्वपूर्ण मोडमा पुग्यो, अस्पताल। र यहीँ आएर मार्कसले अन्ततः त्यो रहस्यमय रातको यात्रा पछाडिको हृदयविदारक कारण थाहा पाए।
ती वृद्ध मानिस, जसको नाम मिस्टर प्याटरसन थियो, उनले आफूलाई हस्पिसमा भर्ना गर्न आएको खुलासा गरे। उनी फेरि घर फर्किने कुनै योजनामा थिएनन्। त्यो रातको यात्रा उनको जीवनका ती अनमोल क्षणहरूलाई अन्तिम पटक छुने र महसुस गर्ने एउटा तरिका थियो।
यी पाँच स्टपहरूलाई हेर्दा यो त उनको पुरै जीवनको नक्सा जस्तो थियो, होइन त? यी केवल ठाउँहरू थिएनन्, यी त उनको जीवनका स्तम्भहरू थिए। परिवारको जग, कामको सन्तुष्टि, प्रेमको सुरुवात, बिछोडको पीडा र अन्तत जीवनको अन्त्य।
सुरुमा यो $500को लेनदेन जस्तो देखिए पनि यो पैसाभन्दा धेरै माथिको कुरा थियो। मिस्टर प्याटरसनले पैसाको बदलामा जे पाए, त्यो थियो एक अपरिचित व्यक्तिबाट प्राप्त 3 घण्टाको निस्वार्थ दया र साथ, जुन उनको जीवनको त्यो अन्तिम घडीमा साँच्चै अमूल्य थियो।
तेस्रो खण्डमा जाउँ, एक यात्रुभन्दा बढी। मार्कसको लागि त्यो कथा त्यहाँ समाप्त हुने सक्दैनथ्यो। उनले मिस्टर प्याटरसनलाई अस्पतालको ढोकामा त्यसरी एक्लै छोड्न सकेनन्। त्यसैले भोलिपल्ट उनी फर्किए र त्यहाँबाट एक अनौठो तर गहिरो मित्रताको सुरुवात भयो। त्यसपछिका 2 हप्तासम्म मार्कस मिस्टर प्याटरसनको जीवनको एउटा महत्त्वपूर्ण हिस्सा बने। उनी हरेक दिन कफी लिएर जान्थे, कुरा गर्थे र कहिलेकाहीँ केही नबोली चुपचाप उनको साथमा बस्थे। एक उबर ड्राइभर र उसको यात्रुबीचको सम्बन्ध अब परिवारभन्दा कम थिएन, विशेष गरी जीवनको ती अन्तिम क्षणहरूमा।
यी शब्दहरूले मिस्टर प्याटरसनको गहिरो एक्लोपन र मार्कसको उपस्थितिले ल्याएको सान्त्वनालाई देखाउँछ। जब आफ्नै परिवार र साथीहरू थिएनन्, एक अपरिचित व्यक्तिले उनको अन्तिम दिनहरूमा साथ दिएर ठूलो उपहार दिएका थिए।
र अब कथाको चौथो खण्ड, अन्तिम पाठ। मिस्टर प्याटरसनको जीवनको अन्त्य भयो, तर उनको कथा र उनले सिकाएको पाठ जीवित रह्यो।
आफ्नो मृत्युको क्षणमा पनि उनले मार्कसलाई मानवता र दयाको बारेमा एउटा अन्तिम र शक्तिशाली सन्देश दिए।
यो नै कथाको मुटु हो, होइन त? हामी सबैको एउटा कथा छ। हामी सबै कुनै न कुनै यात्रामा छौँ र त्यो यात्रामा एकअर्काप्रति देखाइएको सानो दयाले कसैको जीवनमा ठूलो फरक पार्न सक्छ। ठिक त्यसरी नै जसरी मार्कसले मिस्टर प्याटरसनको जीवनमा पारे।
मिस्टर प्याटरसनको अन्तिम इच्छा एक्लै नमर्ने थियो र मार्कसले त्यो पूरा गरिदिए। तर उनको अन्तिम संस्कारको दिन एउटा कटु सत्यले सबैलाई स्तब्ध बनायो। एक लामो र अर्थपूर्ण जीवन बिताएका व्यक्तिको अन्तिम विदाईमा केवल 6 जना मानिस थिए। यो दृश्यले हाम्रो आधुनिक समाजमा बढ्दो एक्लोपनलाई छर्लङ्ग पार्छ।
र अब अन्तिम खण्ड, $500को सम्झना। मिस्टर प्याटरसनसँगको त्यो भेटले मार्कसलाई सधैँका लागि परिवर्तन गरिदियो। उनको लागि उबर चलाउनु अब केवल एक काम रहेन। यो मानिसहरूका कथाहरू सुन्ने, उनीहरूलाई साँच्चै देख्ने र उनीहरूको यात्राको हिस्सा बन्ने एक अवसर बन्यो।
मिस्टर प्याटरसनको अन्तिम संस्कारमा मार्कसले बोलेका यी शब्दहरूले उनले ती 2 हप्तामा सिकेका गहिरो पाठहरूलाई समेट्छन्। यो साधारण दयाको कार्य होइन, यो मानवताको मूल हो। हरेक व्यक्ति महत्त्वपूर्ण छ, हरेकको कथा छ र अपरिचितप्रति देखाइएको सानो ध्यानले पनि कसैको संसार बदल्न सक्छ।
मार्कसले त्यो $500 कहिले खर्च गरेनन्। त्यो पैसा अब केवल पैसा थिएन, यो एक शक्तिशाली प्रतीक थियो, एक अनुस्मारक कि उनले भेट्ने हरेक व्यक्ति आफ्नो जीवनको कुनै न कुनै महत्त्वपूर्ण र सायद अन्तिम यात्रामा हुन सक्छ।
अन्तमा यो कथाले हामीलाई एउटा गहिरो प्रश्न सोधेर छोड्छ। हामी आफ्नो दैनिक जीवनमा दौडिरहँदा के हामी एक क्षण रोकिएर अपरिचितहरूको कथा सुन्न र उनीहरूलाई साँच्चै देख्न तयार छौँ? एक अपरिचितको यात्रालाई न्यानो बनाउन हामी सबैले केही न केही गर्न सक्छौँ। यो साँच्चै विचार गर्न लायक कुरा हो।